नमस्ते, म चाहिँ आज आइपुगेको छु यो मनकामना मन्दिरमा र तपाईहरुलाई योभन्दा अगाडि तपाईहरुलाई मैले गोदामचोरको बस पार्क देखाएको थिएँ। त्योभन्दा केही अगाडि मनकामना मन्दिर छ भनेको थिएँ। मनकामना मन्दिर चाहिँ यही हो र हामी अहिले आएका छौँ मनकामना मन्दिरमा। यो चाहिँ गोदावरीको ठ्याक्कै पाल्नोपट्टिको साइडमा तपाईले देख्न सक्नुहुन्छ। तपाईहरु कतिजना यहाँ आइसक्नु भएको छ होला र कतिजना पछि आउनुहुनेछ। यो चाहिँ गोदावरीको पाल्नो साइडमा छ। गोदावरी चाहिँ उता पारीतिर पर्छ त्यो साइडमा र यो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर हो। तपाईहरु यहाँ गेटबाट अगाडि आउनुभयो भने यो चाहिँ सिधै अगाडि मन्दिरमा जाँदछ। हामी हेर्न सक्छौँ यो मन्दिर चाहिँ यस्तो रहेको छ र भित्र पूजा गर्ने ठाउँ छ। यता चाहिँ अझै संरचनाहरू बनाउँदैछ। कतिपय कुराहरूलाई अझै यो मन्दिर व्यवस्थापन समितिले चाहिँ बनाउँदैछ भन्ने कुरो छ। र यहाँ हेर्न सक्नुहुन्छ परेवाहरूलाई बस्नलाई यस्तो व्यवस्थापन गरिएको छ। परेवाहरू पनि बसिरहेका छन्। र अगाडि जान्छौँ भने पनि यो पनि मन्दिरको बिएसिए के के गर्छ, होम मण्डप हाल्ने भन्छ, के के गर्छ त्यो चाहिँ यो रहेको छ। यहाँभित्र चाहिँ बिहेहरू व्रतबन्धहरू के के गर्छ। अनि यो साइडमा आउँछौँ भने एउटा सानो मन्दिर यहाँनिर छ। त्यो माथितिर चाहिँ यसो धेरै ग्यादरिङ भएको बेला पार्टी हुने ठाउँ हो त्यो चाहिँ। जस यो ठाउँ पनि एकदम सुन्दर छ, हेर्न सक्नुहुन्छ। हरियालीहरू छ, मानिसहरू बस्नलाई पार्किङ एउटा पार्क जस्तो बनाइएको छ, बस्ने ठाउँहरू पनि छ। तपाईहरू यहाँबाट हेर्नुहुन्छ भने त्यो पारीको साइडमा तपाईहरू त्यो पारी टिनवाला त्यो घर देख्नुहुन्छ, त्यो गोदावरीको त्यो पार्कभित्रको भवन हो त्यो। र त्यसको वारिपट्टि हेर्नुभयो भने यो मन्दिर छ पल्लोपट्टि, त्यो चाहिँ गोदावरीको त्यो ठुलो भवन हो। अहिले त्यसलाई होटल बनाउँदैछ, सायद पहिला त्यो कुनै अरू उद्देश्यले बनाइएको थियो, तर अहिले होटलमा परिणत गर्दैछ त्यसलाई। र हाम्रो चाहिँ नेपालमा मन्दिरहरू चाहे जहाँ पनि यो घुम्ने पर्यटकीय क्षेत्रमा चाहिँ फोहोर गर्न चाहिँ जति लेखे तापनि भने तापनि छोडेको हुँदैन हैन। यहाँ पनि त्यस्तै जताकतै फोहोर फालिएको छ, अस्तव्यस्त छ। अनि र यदि यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ समग्रमा यो चाहिँ मनकामना मन्दिर हो, यतादेखि त्योसम्म। यदि तपाईहरु चाहनुहुन्छ भने तपाईहरुलाई कस्तो किसिमको भिडियोहरू मनपर्छ म त्यस अनुसार चाहिँ म भिडियोहरू बनाउने छु। तपाईहरुले मलाई कमेन्टमा लेख्नुहोला र अगाडिका दिनहरूमा अझै म तपाईहरुले चाहे जस्तो भिडियोहरू ल्याउने छु। र म अहिले चाहिँ देखेर गरौँ भनेपछि मसँग त्यत्रो हैसियत छैन क्यामेराम्यान राख्नलाई, र मसँग चाहिँ त्यत्रो पैसा पनि छैन जो कि क्यामेरा किनेर चाहिँ तपाईहरुलाई अहिले भिडियो एकदम एचडीदेखि लाएर राम्रो राम्रो तरिकाले बनाएर चाहिँ हाल्नलाई बुझिदिनु होला। अब तपाईहरु नै मेरो ईश्वर हो, जसले मेरो यो भिडियोहरू हेरिदिनुहुन्छ तपाईहरुकै भ्युजबाट, तपाईहरुकै सब्सक्राइबबाट मेरो युट्युबको अझ अगाडि जाने यसको लाइफ अझै बढ्ने हो। त्यसैले तपाईहरुले लाइक सब्सक्राइब गरिदिनु होला। कृपया सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला। तपाईको एउटा सानो सहयोगले कसैको जीवन असल हुन सक्छ। अनि एउटा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र आगामी दिनमा तपाईहरुले कस्तो किसिमको भिडियोहरू हाल्ने अपेक्षा राख्नुभएको छ त्यस अनुसार तपाईहरुले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। म त्यस अनुसार नै भिडियो हाल्नेछु। तपाईहरुको इच्छा अनुसार तपाईहरुले चाहे जस्तो भिडियो हाल्न सकु र त्यस अनुसार चाहिँ मैले भिडियो बनाउने छु। तपाईहरुले कमेन्टमा मलाई लेख्नुहोला, भन्नुहोला, अनि म त्यस अनुसार भिडियो हाल्नेछु। धन्यवाद। आजलाई चाहिँ यो समग्रमा यो मनकामना मन्दिरको सबै कुराहरू तपाईहरुलाई जति देखाएको छु मैले भनिसकेँ। यस ठाउँमा चाहिँ फोहोर व्यवस्थापन गर्न भने तापनि तर पनि हाम्रो देशमा चाहिँ जहाँ जे नगर्ने भनिन्छ त्यो चाहिँ पहिलो कुरा, पहिलो जे नगर्ने भने त्यो चाहिँ पहिला गर्दछन् हाम्रो देशको मानिसहरूले, हैन। र म अब यहाँबाट बाहिर निक्लिन थालेँ। भित्रको समग्र कुराहरू मैले तपाईहरुलाई देखाइसकेको छु। हुन्छ, आजको हाम्रो यो भ्रमण, यो भ्लग चाहिँ यो यति नै राख्छु। बाँकी अर्को भिडियोमा भेटौँला। ठ्याक्कै हामी यो मनकामना मन्दिरको तलतिरपट्टि बाटो तलतिर आउँछौँ भने यहाँ चाहिँ एउटा दिदीको चटपटे पसल छ, एकदम मिठो बनाउनुहुन्छ। तपाईहरु पनि आउनुभयो भने चाहिँ यहाँ चाहिँ आउन सक्नुहुन्छ।